14 वर्ष उमेरमा म जेल गएको पुस्ता, जेनजी पुस्ताको आन्दोलनलाई पनि मैले समर्थन गरेको पुस्ता। म जेनजी पुस्ताले जिते। नेपालको हरेक परिवर्तनमा सञ्चारकर्मी अग्रमोर्चामा छ।
10 वर्ष संविधानले पार गरिसकेको छ, 11औं वर्षमा छौँ हामी।
काहीँ पनि संविधान बाधक हुँदैन। शासकहरूको गलत नियत, गलत निर्णय, गलत सोच, गलत चिन्तन भयो भने
बटन गोली चलाइदियो। यो त दुःखद छ नि। हेर्नुहोस्, मैले सम्झिँदा भक्कानिने अवस्थाको छ।
ओलीजीले बोल्ने कुरा हो, उहाँ त अब एलिगेसन लगाउने पर्सन हो। प्रधानमन्त्री उहाँ हो, गृहमन्त्री रमेश लेखकजी हो, समथिङ रिजालजी प्रमुख जिल्ला अधिकारी हो।
यो त दरबार हत्याकाण्ड जस्तो भयो।
त्यो हुँदैन, नो, त्यो नो, ओलीजीले भन्दैमा हुँदैन।
दिपेन्द्रले कम्ब्याट लगाए, हाने, यता हाने छन् उता हाने छन्।
भोलि समितिले त्यो भनेछ भने ओलीजीले भने जस्तै
भ्रष्टाचारीलाई कारवाही गर्ने गरी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिमा सर्वसम्मत रूपमा एउटा सहमति गरौँ, बहस गरौँ।
तुरुन्तै क्या, ढिलो नगर्नुहोस्, कानुनका विज्ञहरू ल्याउनुहोस्, किनभने जनताभन्दा माथि यो संसारमा केही पनि छैन।
यो संविधानलाई कोमामा पुर्याउने काम यिनै शासकहरूले गरे जसले यो संविधान जन्माएका थिए।
जनताको चाहना अनुसार व्यवस्था परिवर्तन पनि हुन सक्छ, जनताको चाहना अनुसार। तर अहिले जनता व्यवस्था परिवर्तनको पक्षमा छैन, अवस्था परिवर्तन गर।
तपाईँ आज जुन कुरो बोल्दै हुनुहुन्छ, जेनजी पुस्ता भनेको के हो, युवा पुस्ता भनेको के हो, उनीहरूको समस्या के हो, कतिसम्म आक्रोश बढिसकेको छ भन्ने तपाईँलाई हेक्का थियो भने तपाईँले जेनजी पुस्ताका दुई चारजना प्रतिनिधि को को हुन्, अब नाति सरका छोरा सरका बाबुहरू आऊ म तिमीहरूसँग संवाद गर्छु भनेर कुराकानी गरेर उहाँले किन बोलाउनु भएन?
मिडियाको पावर शक्ति यति छ नि, जसले अभिव्यक्ति स्वतन्त्रतामाथि मुक्त हुन्छ नि सत्ता ढल्छ।
प्रदेशसभा खारेजी या प्रदेशसभामा चाहिँ सङ्ख्या घटाउने विषयहरू आएका छन्।
संविधान कार्यान्वयन गर्ने जो जो एक्जिक्युटिभ पर्सनहरू आए उनीहरूले यो संविधानलाई राम्रोसँग प्रयोग गरेनन्। आफू शासन र सत्तामा हुँदा संविधानमा एकातिर लेखेको छ अर्को खालको क्रियाकलाप गर्ने।
लोकतन्त्रको विकल्प छैन, डेमोक्रेसीको विकल्प कहीँ पनि छैन। डेमोक्रेसी, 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 सबै युवाहरू एक भएर होइन, सबै तपाईँ म सबै जनताको हितलाई सर्वोपरि ठान्ने त्यस्तो पुस्ता खडा गर्ने र देशभरि एउटा अभियान सुरु गर्ने,
दाई सहितको युवा कि
यही संविधानलाई बेस मानेर अबको कमिङ इलेक्सन भनेको जुन ह्यान्डओभर गर्छु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो भनेको चाहिँ त्यही संसदीय व्यवस्था अनुसार त्यही तपाईँको 275जना नै आउँछन्, अनि तिनीहरूबाट नै फेरि सदनबाट नै तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छन्।
संसदीय प्रणाली नै हुन्छ, प्रत्यक्ष त हुने कुरा भएन।
र अहिलेको निर्वाचन प्रणाली हेर्दाखेरि कसैले पनि बहुमत ल्यायो भने एकदम ठुलो कुरो, दुई तिहाई त हामी कल्पना पनि गर्न सक्छौँ।
जस्तै न्यायिक आयोग बनाउने, एक महिनाभित्र कहाँ कहाँ के के भइरहेछ देशमा 2046 साल यता कसले कति सम्पत्ति कमाए
सांसदै नभइकन, सदनै नभइकन फेरि संविधान संशोधन हुने हाम्रो व्यवस्था पनि छैन। समस्या त त्यहाँ देखियो सञ्जीवजी,
इमर्जेन्सी पनि हुन सक्ला, एउटा
भनेको देशलाई इमर्जेन्सीमा लाने,
पनि हुन सक्ला, लाने मैले भनिनँ।
दमन गरेर बर्बर दमन गर्ने, जोसुकै होस् उसलाई उच्चस्तरीय जाँच आयोग गठन गर्ने, दोषी देखिएको जोसुकै उसलाई कारवाही गर्ने।
संविधान खारेज गर्नु हुँदैन, किनभने यो संविधान लिबरल छ। यसमा चाहिँ चारवटा जुन यसका बेसिक स्ट्रक्चरहरू छन् ती बाहेक सबै संशोधनीय हुन्छ।
त्यत्र अब 17,000 मान्छे चाहिँ नि नेपाली आमाका छोराहरूले ज्यान गुमाए, छोराछोरीले प्रचण्डजीले 5,000को खुलेआम जिम्मे पनि लिनुभएको छ।
मैले सडक देखाएँ, यी सडक किन पिच भएन, यो सडकमा किन खाल्टा खुल्टी, किन पानी भनेर देखाउने मान्छे म हो देशभरि गएर।
म बाधा अर्जन तपाईँले भने जस्तो फुकाएर बल्ल निर्वाचनमा जानुपर्छ भन्ने, प्रत्यक्ष जाउँ भन्ने कुरा।
एक्ज्याक्टली, किनभने अहिले तपाईँले सुन्नु न, अहिले ल ठिक छ, ल चुनाव भयो अरे, भोलि युवाहरू फेरि सडकमा आएर हाम्रो देश धान्छ।
संविधान संशोधनका लागि संसद चाहिन्छ, संसदै छैन।
जेनजीको मुद्दा एकातिर छ, हरकत अर्कोतिर गराइएको छ, अनि जेनजीलाई बदनाम गर्न पाइन्छ?
संविधान दिवसको दिनमा छौँ हामी। 10 वर्ष संविधानले पार गरिसकेको छ, 11औं वर्षमा छौँ हामी। र नेपालको वरिष्ठ पत्रकार जसले यो संविधानको बेलामा पनि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, देशको व्यवस्थाहरू हेर्नुभएको छ, उहाँले यो संविधानलाई कसरी समीक्षा गर्नुहुन्छ, के संशोधन गर्नुपर्ने दिन आएको हो, यदि हो भने के के संशोधन गर्नुपर्छ, जेनजीका माग बमोजिम यो संविधान छ छैन, के छ, यिनै विषयवस्तुमा समेटेर हामी संक्षिप्त कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार ऋषि धमलासँग। स्वागत छ।
Thank you so much.
हामी 10 वर्ष पार गऱ्यौँ संविधानको, के छ तपाईँको समीक्षा अनुरूप यो संविधान कतिको लोकहितको चाहिँ अनुसार भयो, नेपाली अनुकूलता अनुसार कतिको देखिनुहुन्छ यो संविधान?
होइन, संविधान त राम्रो आएको हो होइन, संविधान सभाबाट जनताका प्रतिनिधिहरूले लेखेका संविधान हुन् होइन। संविधानको 10 वर्ष कार्यान्वयनमा चुनौती र समस्या देखे क्या, दलहरू जिम्मेवार भएनन्, दलहरूले संविधानको स्पिरिट र भावना अनुसार काम गरेनन्, दलहरू जिम्मेवार भएनन्, दलहरूले संविधानको भावना र चाहना अनुसार काम गरेनन्। दलहरूको चाहिँ खालि सत्तामुखी सोच चिन्तन, जसरी हुन्छ सत्तामा जाने, सत्तामा गएर बर्मलुट गर्ने, कमाउने, खाने र संविधानलाई उनीहरूले चाहिँ एउटा मागी खाने भाँडो बनायो क्या। यो देशको उत्कृष्ट संविधानै हो क्या। तर अब यो संविधानलाई पुनर्लेखन अथवा संशोधन आजको आवश्यकता भइसक्यो। किनभने जेनजी पुस्ताले एउटा अभियान सुरु गर्यो, भ्रष्टाचार विरोधी अभियान होइन, सुशासन र पारदर्शिता।
त्यो एजेन्डाले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा मान्यता पायो, विश्वमा मान्यता पाएको छ जेनजीको आन्दोलनले क्या, नेपालमा मात्रै होइन, नेपालको जनमतले त अनुमोदन गरिसक्यो जेनजी पुस्ताको मागलाई, अनुमोदनै गरिदियो, सडकबाट अनुमोदन गरिदियो क्या। अब यसलाई विधि प्रक्रिया पुर्याएर कानुनी अडचनहरू बाधाहरू छ भने त्यसलाई फुकाएर समस्याको समाधान दीर्घकालीन रूपमा निकाल्नुपर्छ। जनताका हरेक समस्याका समाधानका उपायहरू निकाल्दाखेरि जनताको जनमत बुझ्ने हो। तपाईँलाई थाहा छ हाम्रो देशमा एकपल्ट जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रह भयो नि, जनमत सङ्ग्रह त 2036 सालमा भयो नि। त्यतिखेर बीपी कोइरालाले हार्ने बित्तिकै के भन्नु भन्दाखेरि जनमतको म कदर गर्दै जनमत सङ्ग्रहलाई उहाँले स्वीकार्नुभयो। नेता भनेर त्यस्तो हुनुपर्छ। म त भन्छु अहिलेका नेताहरूले पनि जेनजी आन्दोलनको म्यान्डेटलाई सुधार गर्दै त्यसलाई छ नि एजेन्डामा अगाडि बढाउँदै जेनजी पुस्ताको मागलाई सम्बोधन गर्दै उहाँले के भन्नुपर्छ नेताहरूले भने अब संविधान संशोधन आजको एजेन्डा हो, संविधानलाई समय सापेक्ष बनाउने, संविधानमा धेरैका विमतिहरू छन्, जनजाति, आदिवासी, महिला, मधेसी, मुस्लिम होइन, धेरैको उनीहरूको भावना समेट्ने गरी र भ्रष्टाचारीलाई कारवाही गर्ने गरी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिमा सर्वसम्मत रूपमा एउटा सहमति गरौँ, बहस गरौँ, देशभरि बहस गरौँ, देशभरि बहस गरौँ, कुन किसिमको निर्वाचन प्रणाली देशले खोजेको छ, कुन किसिमको निर्वाचन प्रणाली देशले खोजेको छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री, सबै पक्षसँग व्यापक रूपमा छलफल गरौँ, व्यापक रूपमा, र सबै पक्षको भावना समेट्ने गरी जनताको सर्वस्वीकार्य व्यवस्था भनेको लोकतन्त्र हो।
भनेको यो एक
लोकतन्त्रको विकल्प छैन, डेमोक्रेसीको विकल्प कहीँ पनि छैन। डेमोक्रेसी, डेमोक्रेसी, डेमोक्रेसी। तर डेमोक्रेसीको चाहिँ तपाईँलाई थाहा छ पिपुल बेस्ड डेमोक्रेसी क्या, जनताको चाहना अनुसारको व्यवस्था हो, जनताको एजेन्डालाई स्थापित गर्ने व्यवस्था हो, जनताको एजेन्डालाई अगाडि बढाउने व्यवस्था हो डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको। त्यसैले हाम्रो देशमा लोकतन्त्र लुटतन्त्रमा परिणत भयो,
जसको परिणामस्वरूप हामीले अस्ति देख्यौँ
आइसक्यो। त्यसैले नेताहरूले भ्रष्टाचार गरे, देश बनाउन सकेनन्, देशमा विकास गर्न सकेनन्, युवाहरू ताते जागे उठे, जेनजी पुस्ता जागेपछि देशमा आमूल परिवर्तन भयो। त्यसलाई अब आत्मसात गर्दै, त्यसलाई संस्थागत गर्दै, संविधान संशोधन पुनर्लेखनको लागि दलहरू तयार हुँदै, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री, त्यसमा व्यापक रूपमा बहस गरौँ। अहिले जान सकिँदैन भने ठिक छ, आगामी निर्वाचनमा एउटा मान्यता बनाऊ, युवाहरू एक हौँ, युवाहरू जेनजी पुस्ता पनि एक हुने, सबै युवाहरू एक भएर होइन, सबै तपाईँ म सबै सबै युवा एक हुने र युवाहरूले राम्रा इमान्दार देशलाई माया गर्ने, राष्ट्रहितको लागि जस्तोसुकै कदम चाल्न पनि तयार हुने, राष्ट्रहितले ओतपोत भएको पुस्ता, जनताको लागि काम गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्ने, पार्टीको कार्यकर्तालाई होइन, राम्रा योग्य सक्षम मान्छे जहाँ देशमा छन्, विज्ञ मान्छेहरू, देशलाई माया गर्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, जनताको हितलाई सर्वोपरि ठान्ने त्यस्तो पुस्ता खडा गर्ने र देशभरि एउटा अभियान सुरु गर्ने।
दाइ सहितको युवा कि
त्यो अभियान जेनजी पुस्ताको भावना अनुसारको अभियान।
जस्तो कि यो एक दशक हामीले पार गरेर रहँदा संविधान कति सफल भयो जस्तो लाग्छ?
अब संविधान त सफल भएको छ, नेताहरूले गलत गरे, संविधानलाई म दोष दिन चाहन्न, व्यवस्थालाई म दोष दिन चाहन्न, होइन त्यो होइन त्यो पनि ठिक छ भन्दिनँ म, त्यसलाई संशोधन गर्नुपर्छ।
भनेको सबै धारा उपधारा सब ठिक छ।
तर पनि संविधानको स्पिरिट भावना अनुसार काम भएन नि त। दोषी त नेता हो क्या, शासक हो। काहीँ पनि संविधान बाधक हुँदैन। शासकहरूको गलत नियत, गलत निर्णय, गलत सोच, गलत चिन्तन भयो भने जतिसुकै राम्रो उत्कृष्ट संविधान बनायो भने त्यो कार्यान्वयन हुँदैन। शासकहरूले जनतामा आधारित शासन गर्नु पर्यो क्या।
तर अहिले एउटा छलफल के पनि भइरहेछ भने कतै जेनजी पुस्ताले अहिले गरेको यो सरकार, अन्तरिम सरकार गठन गर्दै गर्दा संविधान खारेज नगरेर आफ्नो खुट्टामा आफै बञ्चरो हाने कि यो संविधानले धेरै ठाउँहरू रोकेको छ, संविधानले प्रत्यक्ष निर्वाचितको व्यवस्था राखेको छैन, त्यसर्थमा कतै जेनजीले संविधान नै सुरुमा खारेज गर्नु पर्थ्यो कि भन्ने प्रश्न
होइन, अहिले संविधान खारेज गरेको भए देशमा भ्याकुम हुन्थ्यो। जेनजी पुस्ताले अहिले जे गर्यो ठिक गर्यो। संविधान संशोधन र उनीहरूको माग त के थियो भन्दाखेरि पहिला संसद विघटन, अन्तरिम सरकार, अन्तरिम सरकारले भ्रष्टाचारलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक आयोग बनाउने, एक महिनाभित्र कहाँ कहाँ के के भइरहेछ देशमा 2046 साल यता कसले कति सम्पत्ति कमाए ती सम्पत्तिको छानबिन गरेर उच्चस्तरीय न्यायिक समिति बनाएर अनि भ्रष्टाचारलाई कारवाही गर्ने।
पहिला नेतालाई मात्रै होइन, हरेक क्षेत्रमा भएको भ्रष्टाचार, हरेक क्षेत्रमा भएको भ्रष्टाचारलाई हेर्ने, कारवाही गर्ने र एक्सन गर्ने आजको आवश्यकता हो, जनताको चाहना हो।
आजको आवश्यकता जसरी 23 गते र 24 गतेको विध्वंस मच्यो, त्यो अपराधमा संलग्न व्यक्तिहरू या तत्कालीन सरकारको जति जति पनि व्यक्तिहरू छन्, पदाधिकारी छन्, पदमा रहेकाहरू, यी सबलाई पनि छानबिनको दायरामा ल्याउनु हो कि होइन?
ल्याउनुपर्छ, जोसुकै होस् छानबिनको दायरामा ल्याउनुपर्छ। आन्दोलन दमन गर्ने, आन्दोलनमा दमन गरेर बर्बर दमन गर्ने जोसुकै होस् उसलाई उच्चस्तरीय जाँच आयोग गठन गर्ने, दोषी देखिएको जोसुकै उसलाई कारवाही गर्ने, तर विधि र प्रक्रिया अनुसार कारवाही गर्ने। हामी कहाँ लोकतन्त्र छ, विधिको शासन छ, तपाईँको हचुवाको भरमा कारवाही गर्न पाइँदैन। ऐन कानुन संविधान अनुसार दोषीलाई कारवाही गर्ने एउटा हामीले मापदण्ड बनायौँ भने देशमा आमूल परिवर्तन अवश्यभावी छ। अब देशमा जनताको चाहना अनुसार व्यवस्था परिवर्तन पनि हुन सक्छ जनताको चाहना अनुसार, तर अहिले जनता व्यवस्था परिवर्तनको पक्षमा छैन, अवस्था परिवर्तन गर।
पूर्व प्रधानमन्त्रीहरू सडकमा आइसक्नुभयो यति बेला।
आउनुपर्छ, आउनु। यो त लोकतन्त्रमा जो पनि सडकमा आउन पाउँछ, लोकतन्त्रमा जसले पनि आफ्नो मत राख्न पाउँछ। लोकतन्त्रको ब्युटी भनेको के हो? आफ्नो मत राख्ने, आफ्नो दृष्टिकोण राख्ने, आफ्नो विचार राख्ने, अनि समग्र रूपमा त्यसलाई जनताले अपनत्व लिनु पर्यो। जनता हो सबभन्दा ठुलो कुरा।
तपाईँको भूमिका अहम छ। तपाईँलाई के याद छ त्यो 10 वर्ष पहिला जसरी संविधान बन्दै गरेको थियो, तपाईँले पत्रकारिता क्षेत्रमा रहेर काम गरिरहँदा कतिको सहज वातावरण थियो, अप्ठ्यारो थियो, के थियो? संविधानमा तपाईँको भूमिकालाई कसरी सम्झिनुहुन्छ?
संविधानमा मेरो भूमिका 2046 सालमा म 14 वर्ष हुँदा जेल गएको पुस्ता, 14 वर्ष उमेरमा म जेल गएको पुस्ता, व्यवस्थाको लागि, प्रजातन्त्रको लागि। 62-63 सालमा लोकतन्त्रको लागि सबभन्दा बढी हिरासतमा बसेको पुस्ता म, पत्रकारिताको कुरा गर्ने हिरासतमा बसेको म 27 पटक हिरासतमा बसेको पुस्ता। र अहिलेको आन्दोलनमा पनि जेनजी पुस्ताको आन्दोलनलाई पनि मैले समर्थन गरेको पुस्ता म, एजेन्डामा समर्थन गरेँ। भ्रष्टाचार आज अन्त्य हुनुपर्छ भन्ने मेरो एजेन्डा हो। मैले जेनजी पुस्ताको मागलाई किन समर्थन गरेँ भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। म 2 वर्ष अघिदेखि देशभरि घुमेँ, मैले सडक देखाएँ, यी सडक किन पिच भएन, यो सडकमा किन खाल्टाखुल्टी, किन पानी भनेर देखाउने मान्छे म हो। देशभरि गएर किन दाउनेको सडक पिच भएन, किन पोखराको सडक पिच भएन, मुगलिन पोखरा सडक, किन नारायणघाट बुटोल सडक पिच भएन, किन तराईको सडक पिच भएन मधेसको, म देखाउने मान्छे म हो। बीपी राजमार्ग किन बनेन, किन पिच भएन भनेर सडकमा बहस गर्ने मान्छे म, सडक। त्यसपछि मैले भ्रष्टाचारीहरूलाई भने अब तिमीहरूले देश बनाउन सक्दैनौ। म कलेजमा गएँ, स्कुलमा गएँ, मैले एउटा पुस्तासँग, युवा पुस्तासँग, जेनजी पुस्तासँग बहस गरेँ होइन, सबै कलेजमा गएँ म। त्यहाँ गएर मैले भने भ्रष्टाचार विरुद्ध अभियानमा म नेतृत्व लिन तयार छु। जेनजी पुस्तालाई मैले आग्रह गरेँ, अनुरोध गरेँ र एउटा अभियान सुरु भयो, जुन अभियान आज सार्थक भयो, परिणाममुखी भयो। जेनजी पुस्ताले जिते, तर त्यो मागलाई आज संस्थागत गर्नुपर्ने आवश्यकता छ।
यो संविधानले पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई त्यो किसिमले हेरेको छैन, अझ पनि त्यो लाग्छ तपाईँलाई?
हेर्छन्। नेपालको हरेक परिवर्तनमा सञ्चारकर्मी अग्रमोर्चामा छ, जहिले पनि, जहिले पनि सञ्चार जगत छोडिदिनुहोस्, त्यो बन्देजले के गर्यो?
खै त अस्ति बन्देज भयो, अस्ति बन्देज भयो, अस्ति हामीले बोल्न पाएनौँ।
शासन ढलेन। यदि सोसल मिडियामा यो सरकारले छ नि निषेध नगरेको भए, सोसल मिडिया बन्द नगरेको भए सितिमिति यत्रो पुस्ता लाखौँ मान्छे सडकमा आउँथे। त्यसैले मिडियाको पावर शक्ति यति छ नि, जसले अभिव्यक्ति स्वतन्त्रतामाथि मुक्त हुन्छ नि सत्ता ढल्छ।
अब के हुन्छ संविधान संशोधनको विषयलाई के भन्न चाहनुहुन्छ?
होइन, संविधान संशोधन विधि र प्रक्रिया अन्तर्गत हुनुपर्छ। संविधान संशोधन आजको आवश्यकता हो। सबै पक्षको सर्वस्वीकार्य गरी संविधान संशोधन हुनुपर्छ।
10 वर्षमा पुनरावलोकन गर्ने संसारमा अभ्यास पनि छ, तर 10 वर्ष हुँदाखेरि कोमामा पुर्याएकाले कतापट्टिबाट यसलाई चाहिँ अब यसको सन्दर्भमा विवेचना गर्ने भन्ने नै बाटो समाप्त अवस्थामा छ। यो संविधानलाई कोमामा पुर्याउने काम यिनै शासकहरूले गरे जसले यो संविधान जन्माएका थिए, जसले जता जताबाट भेट्छन् त्यता त्यताबाट चाहिँ यो संविधानलाई च्यात्न थालेका थिए, संविधानमाथि बलात्कार गर्न थालेका थिए। त्यसकै परिणाम त आज जेनजी आन्दोलन र त्यसले गर्दाको सत्ता परिवर्तनको परिस्थिति सिर्जना भयो। त्यसै भएकाले संविधानमा बहुआयामिक चिजहरू छन्, तथापि केही परिवर्तन अवश्यम्भावी छ, ती परिवर्तन गर्नुपर्छ। जस्तो चाहिँ संविधानमा उल्लेख भएको सङ्घीयताको प्रणालीका विभिन्न आयामहरू, त्यसमध्येको शासकीय स्वरूपको सन्दर्भमा आज चर्को आवाज उठेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आएको छ, संसद प्रधानमन्त्री हुन नपाउने, मन्त्री हुन नपाउने व्यवस्थाका कुराहरू आज छलफलमा आएका छन्।
संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशको उपस्थिति नहुनुपर्ने व्यवस्थाहरूका कुरा छलफलमा आएका छन्। प्रदेशसभा खारेजी या प्रदेशसभामा चाहिँ सङ्ख्या घटाउने विषयहरू आएका छन्। सङ्घीय प्रणालीमा पनि समानुपातिक प्रणालीमा परिवर्तनका कुराहरू आएका छन्। तर ती सबै कुराहरूलाई गर्नका लागि राज्यले आज एउटा यस्तो आयोजना गर्नुपर्थ्यो, सर्वपक्षीय अवस्था, तर त्यो गर्न सकेको छैन। त्यसो भएकाले पुराना राजनीतिक दलहरूले यो संविधानलाई जहाँ पुर्याए त्यो नै आज यो देशका लागि दुःखद छ, विडम्बना छ।
विडम्बना के हुन्छ? संविधान संशोधनका केही बाटो देख्नु भएको छ तपाईँले?
संविधान संशोधनका लागि संसद चाहिन्छ, संसदै छैन। त्यसैले पहिले निर्वाचन गर्नुपर्छ अनि मात्रै संविधान संशोधन।
अन्तरिम सरकारले गर्न सक्ने व्यवस्था छैन।
अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्दैन, कि त संविधान चलाउनुपर्छ। संविधान जति चलायो त्यति लुज हुँदै जान्छ।
जस्तो जेनजीले सदन विघटन त गर्यो, बटम लाइन राखेको थियो, सदन विघटन भयो, कतै संविधान चाहिँ खारेज गर्न नसकेर आफ्नो खुट्टामा आफै बञ्चरो हान्यो कि भन्ने टिका टिप्पणी पनि भइरहेको छ। जेनजीले गरेको यो सहमतिमा संविधान खारेज हुनुपर्थ्यो पर्दैन थियो?
होइन, यसो छ, संविधान खारेज गर्नु हुँदैन, किनभने यो संविधान लिबरल छ। यसमा चाहिँ चारवटा जुन यसका बेसिक स्ट्रक्चरहरू छन् ती बाहेक सबै संशोधनीय हुन्छ। तपाईँ सङ्घीयतै संशोधनीय हुन्छ, धर्मनिरपेक्षतादेखि लिएर के के चेन्ज गर्नुपर्ने नागरिकले चाह्यो भने संशोधन हुन्छ। त्यसैले संविधान फ्याँक्नुपर्छ हाम्रो मान्यता हुन्न। यही संविधान पुनर्लेखन परिमार्जन जे जे गर्न सकिने अवस्था छ के। अब यसको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र चाहिँ तपाईँको राष्ट्रिय एकताका यी आदि इत्यादि विषयहरूसँगदेखि बाहेक अरू सबै कुरा त यसमा संशोधन गर्न सकिन्छ नि त। यी फन्डामेन्टल चिजहरू चलाउने भन्ने कुरामा अहिलेको जेनजी पुस्ता होइन। त्यसो भएकाले यही संविधानभित्र निकास खोज्न सकिन्छ, तर कति चलाएर चाहिँ अगाडि बढ्ने भन्ने मूलभूत कुरा हो।
संविधान बन्दाखेरि तपाईँले गरेको सङ्घर्ष, योगदान सडकबाट या अधिवक्ताको तर्फबाट के याद छ? त्यतिखेर के गर्नुभएको थियो?
किन नहुनु, हामी सडकमै थियौँ। कतिपय साथीहरूले त्यतिखेर पनि शहादत प्राप्त गरे। आज यही संविधान गलत प्रयोग गरेका कारणले गर्दा त्योभन्दा ठुलो सङ्ख्यामा एकै दिन राज्य सत्ताले चाहिँ बटनटक गोली चलाइदियो। यो त दुःखद छ नि। हेर्नुहोस्, मैले सम्झिँदा भक्कानिने अवस्थाको छ।
दर्शकबिन, आज हामी असोज 3 मा छौँ, अर्थात् संविधान दिवस एक दशक पुरा गरिसकेका छौँ, 11औं वर्षमा प्रवेश गरेका छौँ। यद्यपि यो संविधानले नेपाली मर्म अनुसार कतिको काम गर्यो, नेपाली जनताको हितमा कतिको काम गर्यो, कतिको अपेक्षित यो संविधान ठहर भयो र अब के संशोधनका कुराहरू उठिरहेका छन्, के के कुराहरू संशोधन हुनुपर्छ हुनु हुँदैन, यसमा नेपालको पत्रकारिताले, सञ्चारकर्मीले कस्तो खालको भूमिका खेलेको थियो, कस्तो खेल्दै आइरहेको छ र कसरी अब आगामी दिनमा सञ्चार जगतले यसलाई हेर्नेछ, यिनै विषयवस्तुमा पनि हामी संवाद गरिरहेका छौँ। हामीले सञ्चारकर्मीसँग, अधिवक्ताज्यूहरूसँग संवाद गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ सञ्चारकर्मी सञ्जीव रेग्मी। उहाँ निकै प्रखर पत्रकार पनि हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। उहाँले विभिन्न टेलिभिजन लगायत रेडियो लगायतमा काम गरिसक्नु भएको छ र अहिले पनि कार्यरत नै हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त जानकारी लिन्छौँ यो संविधानको विषयबारेमा। स्वागत छ सर।
हजुर, धन्यवाद छ प्रिन्सजी।
यो संविधान दिवस हामीले मनाइरहँदा वास्तवमा नेपाली जनताको मर्मअनुरूप यो संविधान भयो भएन, तपाईँको यो अनुभव, यत्रो वर्षको पत्रकारिता के भन्छ?
प्रिन्सजी, अब यो संविधान सामान्य तरिकाले बनेको संविधान होइन। यो संविधानमा तपाईँलाई पनि थाहा छ, दुई दुई पटक संविधान सभाको निर्वाचन गरियो। पहिलो संविधान सभाको निर्वाचनले संविधान बनाउन नसक्ने अवस्था भएपछि तत्कालीन अवस्थामा प्रधान न्यायाधीश हुनुहुन्थ्यो खिलराज रेग्मी, उहाँको नेतृत्वमा उहाँलाई चाहिँ सरकारको प्रमुख बनाइएर फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यत्रो गरेर चाहिँ भनौँ न, सम्पत्तिको पनि खर्च भयो, समयको पनि खर्च भयो, सारा नेपालीहरूको चाहिँ एउटा बलिदानीबाट चाहिँ होइन, अब तपाईँको 62-63को जनआन्दोलनमा कतिपय शहादत भए, कतिपय अङ्गभङ्ग भए। अब माओवादीको जनयुद्ध पनि को पनि एउटा प्रमुख एजेन्डा यो संविधान सभाको निर्वाचन पनि थियो। त्यत्र अब 17,000 मान्छे चाहिँ नि नेपाली आमाका छोराहरूले ज्यान गुमाए, छोराछोरीले। प्रचण्डजीले 5,000को खुलेआम जिम्मे पनि लिनुभएको छ। त यत्रो बलिदानीबाट नेपालको संविधान 2072 हामीले बनाएको संविधान हो, जुन आज संविधान दिवस हामी मनाइरहेका छौँ असोज 3 गते। त संविधान भनेको के हो भन्दाखेरि संविधान भनेको एउटा निर्जीव कुरा हो। त्यसलाई चाहिँ एक्टिभ गर्ने कसले हो भन्दाखेरि जो ड्राइभिङ सिटमा बस्छ, जो शासक हुन्छ, जो कार्यकारी हुन्छ, जसले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्छ, त्यसलाई चाहिँ जीवित बनाउँछ अथवा त्यसलाई प्रयोग गर्छ, उहाँहरू चाहिँ कस्तो व्यक्ति पर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
कार्यकारी
त यो हिसाबले हेर्दाखेरि संविधान राम्रो संविधान छ। फेरि यो संविधान भनेको कुनै महाभारत होइन, कुनै बाइबल होइन, कुनै कुरान होइन, कुनै गीता होइन। संविधान भनेका तपाईँको संशोधन हुन्छन्। अमेरिकाको संशोधन हुन्छ, गर्न मजाले सकिन्छ।
संसदीय हो,
अमेरिकाको संविधान पनि पटक पटक तपाईँको पचासौँ पटक चाहिँ संशोधन भएको छ। भारतकै संविधान पनि कैयौँ पटक चाहिँ संशोधन भएको छ। हाम्रो संविधानमा पनि जे जस्ता त्रुटिहरू छन्, जस्तो कि अहिले तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा आएको छ, हो ती कुराहरू पनि हामी संशोधन गर्न सक्छौँ। लगायतका कुराहरू भनौँ न, जुन अहिले माग जस्तै प्रदेश खारेजीको कुराहरू आइरहेको छ, त हामीले अहिलेकै भएको संविधानलाई संशोधन गरेर अहिले जनताबाट आएको, जस्तो अहिले पछिल्लो समयमा जेनजी पुस्ताका युवाहरूबाट आएको आवाजहरू, जुन किसिमको अहिले आवाज उठेको छ आम जनताहरूको, त्यसलाई मध्यनजर गरेर अहिलेको वर्तमान संविधान 2072लाई संशोधन गरेर अगाडि जानुपर्ने अवस्था छ। यो संविधान खराब होइन, धेरै बलिदानीबाट ल्याइएको यो संविधान हो। तर यसमा यो संविधान कार्यान्वयन गर्ने जो जो एक्जिक्युटिभ पर्सनहरू आए उनीहरूले यो संविधानलाई राम्रोसँग प्रयोग गरेनन्। आफू शासन र सत्तामा हुँदा संविधानमा एकातिर लेखेको छ, अर्को खालको क्रियाकलाप गर्ने, जस्तै ओली सरकारकै भनौँ न मिडिया सम्बन्धी तपाईँ हामीलाई जुन किसिमको चाहिँ अब धारा 17 का कुराहरू थिए, धारा 19 का कुराहरू थिए, 27 का कुराहरू थिए, यी सबैलाई एकपछि अर्को गर्दै प्रहार गर्दै चाहिँ तपाईँ हाम्रो मुख थुन्ने, जुन किसिमले चाहिँ मुख थुन्ने उद्देश्यका साथ ऐनहरू बनाउने कुराहरू भए, एउटा सिडिओको तजबिजीमा चाहिँ मिडियाहरू रिन्यू गर्ने या दर्ता गर्ने सम्मका कुराहरू गरे।
18, 19।
तपाईँ हामीले प्रश्न गर्दा सञ्चार मन्त्रीले कस्तो खालको जवाफहरू दिन्थे भनेपछि एक्जिक्युटिभ पर्सनहरूले चाहिँ यो संविधानलाई चाहिँ यस्तो दुरुपयोग गरे अथवा संविधानलाई यसरी बदनाम गर्न चाहिँ खोजे, त्यसैको फलस्वरूप तपाईँको 23 गतेको चाहिँ तपाईँको एक किसिमको आन्दोलन भयो होइन, 24 गते त्यो खालको चाहिँ क्षति भयो। त्यस कारणले गर्दा संविधान नराम्रो छैन, यसलाई संशोधन गर्नुपर्छ। जनता चाहना अनुसार, जनताको माग अनुसार चाहिँ यसलाई संशोधन गरेर हामी अगाडि बढ्नुपर्छ। प्रिन्सजी,
अब यो प्रश्न के उठिरहेछ भने जसरी संविधान संशोधनका विषयवस्तुहरू राजनीतिक दलहरूले पनि केही दलहरूले उठाइरहेका थिए, यद्यपि जेनजी आन्दोलनले त झन् यसलाई उत्कर्षमै लगेको छ, अब संविधानमाथि पनि केही काम गर्नुपर्नेछ है भनेर हामीलाई देखाइसक्यो, हामीले पनि त्यसको बारेमा बोलिदिनुपर्छ, तपाईँको पनि कर्तव्य हो, मेरो पनि कर्तव्य हो। तर अहिले अवस्थामा जुन खालको जेनजीको सहमति अनुसार अन्तरिम सरकार बनेको छ, पक्कै पनि यो सरकारले संविधान संशोधन गर्ने सायद त्यो म्यान्डेट राख्दैन, त्यो खालको परिवेश पनि छैन होला। अहिले प्रश्न के आइरहेछ भने कतै सरकार बनाउँदै गर्दा यो अन्तरिम सरकार बनाउने क्रममा जेनजीले आफ्नो खुट्टोमा आफै बन्चरे हान्यो कि संविधान नै पहिला खारेज गरेर बल्ल यो अन्तरिम सरकारमा जानु पर्थ्यो कि भन्ने कुराहरू आइरहेछ है, त्यो कतिको जायज हो?
यस्तो छ, तपाईँले भनेको कुरामा मैले चाहिँ दुई तिनवटा कोणबाट हेर्छु। म कानुनको विद्यार्थी नभए तापनि जस्तो अहिलेको यो जुन संविधान छ नि, यही संविधानलाई बेस मानेर अबको कमिङ इलेक्सन भनेको जुन ह्यान्डओभर गर्छु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो भनेको चाहिँ त्यही संसदीय व्यवस्था अनुसार त्यही तपाईँको 275 जना नै आउँछन्, अनि तिनीहरूबाट नै फेरि सदनबाट नै तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छन्।
संसदीय प्रणाली नै हुन्छ, हो, प्रत्यक्ष त हुने कुरा भएन।
र अहिलेको निर्वाचन प्रणाली हेर्दाखेरि कसैले पनि बहुमत ल्यायो भने एकदम ठुलो कुरो, दुई तिहाई त हामी कल्पना पनि गर्न सक्दैनौँ। जतिसुकै माहौल आए पनि त्यो खालको अप्ठ्यारो खालको चाहिँ निर्वाचन प्रणालीहरू बनाइएको छ, त्यो पनि ठुलो कुरो हुन्छ, त्यो खालको परिस्थिति छ।
50 सिट एउटा दलले ल्यायो भने त्यो पनि ठुलो कुरो हो,
तर अहिलेको अस्ति युवाहरूले जुन तपाईँको चाहिँ 72-74 जनाले जुन ज्यान गुमाउनु भयो, जुन किसिमले अहिले पनि घाइतेहरू बेडमा हुन्छ, अहिले भर्खरै मात्र म केही टाउकोमा र खुट्टामा गोली लागेको घाइतेहरूलाई म भर्खरै मात्र भेट्दैछु, तपाईँले पनि भेट्नुभयो। त उहाँहरूको यो माग छैन कि, उहाँहरूको यो माग होइन। र त्यही अवस्थामा लाने हो भने यो अहिलेको जेनजीको 23 र 24 गतेको जुन आन्दोलन भयो, जुन धन के भन्छ जनधनको जुन क्षति भयो, यसको उद्देश्य यो चाहिँ होइन, यो औचित्य रहँदैन।
औचित्य रहँदैन।
अब यसको लागि चाहिँ म प्रधानमन्त्रीज्यूलाई र अहिलेको अन्तरिम सरकारलाई चाहिँ म के आग्रह गर्छु भने कानुनका विज्ञहरू ल्याउनुहोस् तुरुन्तै, क्या ढिलो नगर्नुहोस्, कानुनका विज्ञहरू ल्याउनुहोस्, किनभने जनताभन्दा माथि यो संसारमा केही पनि छैन, जनता हो नि त। त्यस कारणले गर्दा कानुनका विज्ञहरू ल्याउनुहोस्, सरसल्लाह गर्नुहोस् र यसको गाँठो फुकाउनुहोस्। र त्यसको लागि अहिले नैदेखि छलफल, परामर्श लगायतका कुराहरूमा चाहिँ गृह कार्यहरू गर्न चाहिँ सुरु गर्नुहोस् भन्ने म आग्रह गर्छु।
त्यही त जटिलता छ नि, सांसदै नभइकन सदनै नभइकन फेरि संविधान संशोधन हुने हाम्रो व्यवस्था पनि छैन। समस्या त त्यहाँ देखियो सञ्जीवजी,
इमर्जेन्सी पनि हुन सक्ला, एउटा
भनेको देशलाई इमर्जेन्सीमा लाने
पनि हुन सक्ला, लाने मैले भनिनँ, पनि हुन सक्ला। अर्को बाधा अड्काउ फुकाउने भन्ने 305 धारा छ अहिलेको संविधानको, त्यो पनि हुन सक्ला। अहिले पनि त भएको त संविधान अनुसार त होइन होला, संविधान अनुसार त होइन। यो विशेष परिस्थितिमा हेर्नुहोस्, संविधान भनेको चाहिँ के हो हामीले प्रश्न बुझ्नुपर्छ भने संविधान भनेको चाहिँ यो अवस्था यो यो भयो भने यो यो खालको चाहिँ कानुनी व्यवस्था हुन्छ भन्ने कुरा हो, त्यो भनेको प्रेडिक्सन हो, अनुमानित हो।
गाइडिङ रुल हो।
तर त्यही अनुमान यदि कहिलेकाहीँ अनुमान गरेको भन्दा पृथक अवस्था आयो भने के गर्ने भनेर विश्वको कुनै पनि संविधानमा एउटा चाहिँ तपाईँको राखेको हुन्छ कि एउटा धारा, जस्तो तपाईँको 47 सालको संविधानमा बाधा अड्काउ फुकाउने भनेर धारा 127मा थियो, अहिलेको नेपालको संविधान 2072मा तपाईँको धारा 305मा छ। कुरा बुझ्नुभयो? डक्ट्रिन अफ नेसेसिटी भन्छ क्या, आवश्यकताको सिद्धान्त भन्छ। जस्तै बङ्गलादेशमा पनि त्यही प्रयोग गरियो, अस्तिको दिन तपाईँको भर्खर इन्डोनेसियामा पनि म सुन्दैछु त्यही प्रयोग गरियो। र अब अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो राष्ट्रपतिज्यूलाई पनि म आग्रह गर्छु, जस्तो 61मा राष्ट्रपतिज्यूलाई चाहिँ अहिलेको संविधानको धारा 61मा चाहिँ उहाँलाई संरक्षक भन्छ क्या। संरक्षक भनेको चाहिँ कस्तो भने तपाईँलाई मैले के गरेँ भने प्रिन्सजी तपाईँ चाहिँ मेरो यो सामान चाहिँ सुरक्षित राखिदिनु, संरक्षक बन्नुहोस् है भनेर मैले जिम्मा दिएपछि त्यो सामान तपाईँ चाहे अफिसमा राखेर सुरक्षित गर्नुहोस्, घरमा राखेर सुरक्षित गर्नुहोस्, या पसलमा राखेर गर्नुहोस्, ब्याङ्कमा जे गर्नुहोस्, जसरी भए पनि सुरक्षित गर्नुहोस् भनेको हो नि त। त्यस कारणले गर्दा राष्ट्रपतिज्यूले पनि संविधानलाई सुरक्षित गर्न, त्यसलाई पनि बचाउन र अहिलेका जनमानसमा युवाहरूले उठाएका जुन आवाज छन् त्यसलाई पनि एड्रेस गर्ने किसिमले चाहिँ राष्ट्रपतिज्यूले पनि सहकार्य गर्नुपर्छ र सहजीकरण गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। हेर्नुहोस् प्रिन्सजी,
भनेको संविधानलाई सकेसम्म बाधा अर्जन तपाईँले भने जस्तो फुकाएर बल्ल निर्वाचनमा जानुपर्छ भन्ने, प्रत्यक्ष जाउँ भन्ने कुरा।
एक्ज्याक्टली, किनभने अहिले तपाईँले सुन्नु न, अहिले ल ठिक छ, ल चुनाव भयो अरे, भोलि युवाहरू फेरि सडकमा आयो हाम्रो देश धान्छ धान्छ, त्यही अब फेरि त्यही आक्रोश बढ्यो, हाम्रो भएन भनेर फेरि युवाहरू आयो, आक्रोश बढ्दै गएर भोलि सडक प्रदर्शन भने तपाईँ हामी थान्छ, यो देश रहन्छ, हाम्रो देशले धान्न सक्छ त प्रिन्सजी?
फेरि तिनै पुराना दल जित्यो भने के गर्ने? अझ हामी 10-20 वर्ष पछाडि गइसक्यौँ भनिन्छ, अझ झन् कता जाने हो?
10 होइन, त्यो त यो सब बकवास कुरा हो। पीडा चाहिँ मलाई चाहिँ भन्नुहुन्छ भने कहाँ छ भने दुई चारवटा कुराले छ। जस्तो जेनजीलाई अख्तियारसँग के मतलब, उनीहरूको मुद्दा के छ र, सर्वोच्च अदालतसँग के मतलब जेनजीलाई भन्नुहोस् त? सिंहदरबार, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयसँग जेनजी पुस्तालाई के मतलब छ? केही मतलब? केही मतलब छैन नि त। त त्यहाँ किन जलो भन्दाखेरि जसलाई मतलब थियो, बुझ्नुपर्छ।
घुसपैठ,
त्यही त घुसपैठ त छ नि, उहाँहरूले पनि भनिसक्नु हो। जसलाई मतलब थियो सिंहदरबारसँग, जसलाई मतलब थियो सर्वोच्च अदालतसँग, जसलाई मतलब थियो अख्तियारसँग, तिनीहरूले नै जलाएनन् भनेर चाहिँ कसरी भन्न सकिन्छ? यो त छानबिन समितिले सत्य तथ्य ल्याउला नि त प्रिन्सजी। यो जेनजीलाई सरकारको विषय हो। जेनजीले भनेको के हो? सुशासन, भ्रष्टाचार, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सामाजिक सञ्जाल खोलिदेऊ, हाम्रो मुख नथुन, यही होइन जेनजीले भनेको?
प्रत्यक्ष निर्वाचित, बस बस त्यति हो।
अनि जेनजीको मुद्दा एकातिर छ, हरकत अर्कोतिर गराइएको छ, अनि जेनजीलाई बदनाम गर्न पाइन्छ?
फेरि गोली दागी दागी हानिएको छ।
गोली ताकी ताकी 23 गते तपाईँको खुनको होली खेलिएको छ, बर्बन दमन गरेको छ।
होइन, अचम्म त के भने पूर्व प्रधानमन्त्रीज्यूले आज सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हो, निवर्तमान प्रधानमन्त्रीले उहाँले के भन्नुभएको छ भने गोली ताकी ताकी हान्ने आदेशै दिइएको थिएन, जुन गोली लागेको छ, जुन बन्दुकबाट फायर भएको छ ती सबै स्वचालित छन्, विदेशी हुन्, यो नेपाल प्रहरीसँग त्यो हतियारै छैन भन्नुभएको छ।
हेर्नुहोस् त, निवर्तमान प्रधानमन्त्री
यो कस्तो अचम्मको कुरो सुन्दैछौँ क्या हामीले।
होइन, ओलीजीलाई चाहिँ मेरो होइन ठिक छ, ओलीजीलाई मेरो एउटा सल्लाह छ।
त्यसो भए त्यो गोली कहाँबाट चल्यो?
उहाँले जुन खालको चाहिँ सामाजिक सञ्जालमा आएको होइन, स्टेटमेन्ट आएको छ उहाँको, आएको छ आज संविधान सभाको अवसरमा, दिवसको अवसरमा।
आज उहाँको अभिव्यक्ति आएको दिवसको।
ओलीजीलाई चाहिँ मेरो एउटा एकदमै विनम्रताका साथ उहाँलाई मेरो आग्रह छ। जब जेनजी पुस्ताले 23 गते सेप्टेम्बर 8 तारिकमा प्रदर्शन गर्दै थिए, तपाईँले जेनजी पुस्ताको त्यो शक्तिलाई अब मूल्यन गरेर 2 दिन अगाडि के बोल्नुभयो? प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीजी ओलीज्यू, म प्रश्न गर्छु, ए दुई चारजना ती जेनजीहरू भनेको यसरी अपहेलित गरेको होइन। तपाईँ आज जुन कुरो बोल्दै हुनुहुन्छ, जेनजी पुस्ता भनेको के हो, युवा पुस्ता भनेको के हो, उनीहरूको समस्या के हो, कतिसम्म आक्रोश बढिसकेको छ भन्ने तपाईँलाई हेक्का थियो भने तपाईँले जेनजी पुस्ताका दुई चारजना प्रतिनिधि को को हुन्, अब नाति सरका छोरा सरका बाबुहरू आऊ म तिमीहरूसँग संवाद गर्छु भनेर कुराकानी गरेर उहाँले किन बोलाउनु भएन, किन हेपेर बोल्नुभयो? अनि अहिले पानीमाथिको ओभानो स्वचालित यो थिएन ऊ थिएन, त्यसो भए सुन्नु न,
हो, अनि तर सञ्जीवजी अहिले डरलाग्दो कुरो त के देखियो भने उहाँले आफै भन्नुभयो, निवर्तमान जस्तो प्रधानमन्त्री उहाँले भन्नुभयो प्रहरीसँग, हाम्रो प्रहरीसँग, हाम्रो सुरक्षाकर्मीसँग त्यो हतियार छैन। त्यसो भए त्यो हतियार कहाँबाट आयो, कसले प्रयोग गर्यो, नेपाल प्रहरीको वर्दी लगाएर गोली कसले चलायो, त्यो प्रश्न हो नि त आज।
त्यो भोलि समितिले, छानबिन समितिले ल्याउने कुरा हो, अहिले ओलीजीले बोल्ने कुरा होइन, ओलीजीले बोल्ने कुरा हो। उहाँ त अब एलिगेसन लगाउने पर्सन हो, प्रधानमन्त्री उहाँ हो, गृहमन्त्री रमेश लेखकजी हो, समथिङ रिजालजी प्रमुख जिल्ला अधिकारी हो, त्यो हुँदैन।
यो त दरबार हत्याकाण्ड जस्तो भयो, दिपेन्द्रले कम्ब्याट लगाए, हाने, यता हान्या छन् उता हान्या छन्,
नो, त्यो नो, ओलीजीले भन्नेमा हुँदैन। भोलि समितिले त्यो भनेछ भने ओलीजीले भने जस्तै त्यस बेला हामी पनि बोलौँला, मानौँला नि त। त ओलीजीले बोल्ने होइन कि यो कुरो, कुरा बुझेन? उहाँ त एलिगेसन आरोपित, उहाँ त आरोपित व्यक्तिमा परिसक्नु भएको छ नि त ओलीजी।
आरोपित हो एक खालको
त्यस कारणले गर्दा र अर्को कुरो चाहिँ यो जिन्जी युवाहरूलाई उहाँले चाहिँ नि भ्यालु नदिएको हो नि प्रिन्सजी, भ्यालु नदिएको हो कि होइन? दुई चारजना भने त्यो त आइरहेको छ त भिडियो, हेपेको होइन त।
हेपेको।
अनि आज यो खालको स्थिति आउँदा अनि उहाँ चाहिँ पानीमाथिको ओभानो बन्न मिल्छ?
अब अन्तिम प्रश्न, तपाईँ निकै लामो समय पत्रकारिता गर्नुभयो, अनुभवी हुनुहुन्छ, 2072 सालतिरको तपाईँको अनुभव कस्तो छ? संविधान बन्दै गर्दा तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्थ्यो, के के गर्नुभएको थियो, केही सम्झना छ भने त्यो पनि भन्नुहोस्।
भयङ्कर ठुलो सपना थियो हेर्नुहोस् प्रिन्सजी, त्यतिखेर 62-63मा पापड भन्ने थियो, पापड छ पनि होला अहिले। हामी नेपाल पत्रकार महासङ्घको तर्फबाट हामी पनि सडकमा उत्रिएका हौँ, टियर ग्यास हामीले पनि खाएको हो होइन, हामी पनि सडकमै उत्रिएका हौँ। र जुन अहिले यो संविधान आएको छ त्यसमा हाम्रो पनि ठुलो योगदान छ, एउटा पार्टको योगदान छ पत्रकारहरूको पनि। ठुलो सपना थियो, अब संविधान बनाऊ, अब देशमा शान्ति आउँछ, विकास हुन्छ, सबै अब सिस्टममा जान्छ होइन, अब चाहिँ देशले चाहिँ निकास पाउँछ भन्ने एउटा ठुलो तपाईँको सपना बोकियो। तर जो शासकहरू आए तिनीहरूले के गरे, संविधान एकातिर थन्काए, काम मनमोजी गरे।
देशलाई चाहिँ आफूले निर्वाचित हुनुको अर्थ चाहिँ के सम्झे भन्दाखेरि भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त भयो। त्यो ढङ्गबाट चाहिँ शासकहरूले काम गरेपछि न उनीहरूलाई संविधान लागू भयो। यहाँ संविधान त दुईवटा बनाउने स्थिति भएको थियो प्रिन्सजी।
त्यतिखेर
एउटा शासकको व्यक्ति आम्ने छेउछाउका व्यक्तिहरूलाई लागेको एलिगेसनमा बेग्लै संविधान कानुन, आम व्यक्तिहरूलाई चाहिँ बेग्लै। राज्य त एकदमै प्रतिशोध लिने, कानुनी विभेद गर्ने त्यो लाइनमा गयो नि त सरकारहरू। र जुन हाम्रो सपना थियो
त्यतिखेर पत्रकारिता गर्दा डरको माहौल थियो, कस्तो थियो?
त्यस्तो थिएन।
थिएन।
एकदमै हामीले स्वतन्त्र रूपमा पत्रकारिता गर्दै आएको। तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र शाहले जुन टेक ओभर गर्नुभएको थियो त्यो बेलामा अलिकति हामीलाई समस्या पारेकै हो उहाँले, होइन, समस्या भएको थियो, नभए कुनै पनि समयमा त्यो खालको स्थिति छैन 46-47 पछि।
तर अहिलेको पत्रकारिता र त्यतिखेर पत्रकारिता दुवै तपाईँले हेर्नुभयो र अहिलेको सरकारको पनि तपाईँले शासन हेर्नुभयो, एक खालको बन्देज हेर्नुभयो, ज्ञानेन्द्रको पनि देख्नुभयो, हेर्नुभयो, बुझ्नुभयो।
हजुर,
कुन चाहिँ बढी तानाशाह देख्नुभयो, कुन चाहिँ बढी अलिकति निरङ्कुश देख्नुभयो?
होइन, त्यसरी त्यो तुलना नगरौँ। ज्ञानेन्द्र शाहको पालामा पनि प्रेसमा सेन्सरसिप थियो। अब पछिल्लो समयमा त तपाईँलाई कानुनी रूपमा बन्देज गर्ने अनि हामीलाई कराउने थर्काउने, यो प्रश्न किन गरिस्, हिजो उहाँहरूले जुन कुरा बोल्नु भएको हुन्थ्यो तपाईँहरूले अस्ति यो कुरा बोल्नु भएको थियो नि भन्दाखेरि ए अराजक, किन यस्तो कुरा सोधिस् भनेर हामीलाई थर्काउने, केही फरकै छैन, केही फरक छैन। यसो तुलना पनि नगरौँ, दुइटै नराम्रा हुन्, दुवै उस्तै उस्तै हुन्।
दुवै उस्तै उस्तै। हस्, समय दिनु धन्यवाद तपाईँलाई।
Thank you Prince, thank you.